ए जामिँडा धनगढी बाजा हुँदैन गडबडी, केटाले भन्छ होइन, ए जान्न म धनगढी सुवा भइहाल्छ गडबडी। व्यापार व्यवसाय भन्नुपर्दाखेरि हलबाट त किन ढाँट्ने, त्यसरी कहीँबाट पनि त्यस्तो आएन। तर च्यारिटी मात्र मैले पोखरामा मात्र 12वटा च्यारिटी गरेँ। काठमाडौँमा त मैले लायन्स क्लबसँग मिलेर 50-50 गर्ने भनेर लायन्स क्लबसँग पनि 3-4वटा सो गर्दाखेरि एक सो गर्दा मैले 3 लाख 4 लाख 3 लाख 4 लाख मेरो हात पर्थ्यो। नेचर नै मेरो कस्तो छ भने अरूलाई दुःख नदिने, सके सहयोग गर्ने र आफू पनि कहिले पनि दुःख प्रकट नगर्ने वा दुःखमा छु भन्ने फिलिङै नगर्ने क्या। कोभिडका बावजुद पनि हामीले समस्या पर्ने कलाकारहरूलाई घर घर गएर समेत हामीले मेडिसिन चाहियो कि खानेकुरा चाहियो कि अन्य समस्या छ कि भन्यौँ। अहिलेको कार्य समितिले जति त मलाई लाग्छ कहिले पनि काम गरेको छैन। हलमा फिल्म लगाएर मात्र भएन, पब्लिक कहाँ कसरी पुग्नु पर्यो भने पब्लिक कहाँ मैले फिल्म हेर्नुपर्छ भन्ने कसरी जागरुक गराउने भनेर हामी विभिन्न 16-17 संस्थालाई समेटेर एउटा वर्कसपको तयारीमा छौँ हामी। चलचित्र क्षेत्रमा हाइट भएका कतिपय धेरै मान्छेहरू पनि हाम्रो मेम्बर भएका छैनन्, विवादित हुनु हुँदैन भन्ने, किनभने हामीले कोही माथि कोही तल भन्न मिल्दैन। भोलि एउटै फिल्म खेलेर हिट हुन्छ भने पनि त्यसलाई पनि हामीले मान्नुपर्छ। म दर्शकको नाताले मैले राजेश हमाललाई अथवा भुवन दाईलाई कसैलाई मानौँला आफ्नो ठाउँमा दर्शकको नाताले, संस्थाको नाताले हामीले के भन्न छलफल गऱ्यौँ भने कसैलाई माथि र कसैलाई तल नगर्ने। मभन्दा राम्रो व्यक्तिहरू नेतृत्वमा आउँछन् भने म पछाडि बस्नै पर्छ, होइन मभन्दा कमजोरले ह्यान्डल गर्न खोज्यो भने संस्थाको लागि घात हुनसक्छ। टिकटकले हाम्रो उद्योगलाई असर पारिरहेछ भन्ने हामीले महसुस गरिसकेका छौँ। चलचित्र उद्योग भन्ने शब्द भनेको टेलिफिल्मलाई पनि भन्न पाउँदैन, गीतलाई पनि भन्न पाउँदैन, टिकटकलाई पनि भन्न पाउँदैन, चलचित्रलाई मात्र उद्योग भन्न पाउँछ। स्पेसली हाम्रा उपाध्यक्ष तथा प्रवक्ता मोहन निरौलाज्यूले उठाउनु भएको छ, टिकटकले उद्योग क्षेत्रलाई धेरै असर गरेको छ, हामीले टिकटक बन्द गराउन लाग्नुपर्छ।
आदरणीय दर्शकवृन्द, हेडलाइन नेपालमा आज मसँग हुनुहुन्छ नेपाल चलचित्र कलाकार सङ्घका महासचिव कलाकार चेतबहादुर सिंह राजा र निर्माता पनि। यहाँलाई स्वागत छ।
धन्यवाद। हेडलाइन नेपाललाई र यो युनिट टिमलाई सबैभन्दा पहिले मेरो तर्फबाट र चलचित्र कलाकार सङ्घको तर्फबाट म नमस्ते भन्न चाहन्छु।
आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले अब त्यति ठ्याक्कै केही प्रोफेसनली केही त गरिसकेका छैन, एउटा मुभी बनाएर बसेका छौँ, धेरै पहिला बनाएको हो। अब यो उसले कोभिडले गर्दाखेरि बिचमा त्यसलाई बाहिर निकाल्न सकिएन। अरू त मैले दिनाचार्य त्यही कलाकार सङ्घ जाने, त्यो भवनमा ध्यान दिने, अन्य सङ्घ संस्थासँग रिलेसन बनाउने, यही नै हो।
जस्तो कुँवरजी, जस्तो एउटा कुरा तपाईँ कलाकार पनि होइन, जस्तो निर्माता पनि, चलचित्र कुन कुन निर्माण गर्नुभयो तपाईँले?
चलचित्र त हामीले निर्माण गरेको मेरो ठ्याक्कै मेरो होम प्रोडक्सन भन्नुपर्दाखेरि त सुनपानी मात्रै हो, तर मिलेर गर्दाखेरि हामीले अभिजालो भन्ने बनाएका थियौँ लायन्स क्लबबाट। अहिले पनि कपुरीक बनाएका छौँ। अहिले यो लास्टको चाहिँ कपुरीक हो, त्यसमा स्पेसल्ली ठ्याक्कै मेरो होम प्रोडक्सन होइन, सबिन र म हामी भनौँ न 3-4 जना मिलेर बनाएका छौँ।
जस्तो तपाईँले जुन सुनपानी चलचित्र बनाउनुभयो त्यसले धेरै चर्चा परिचर्चा पनि कमायो, खास कस्तो सब्जेक्ट लिनुभएको थियो त्यतिखेर?
त्यो यथार्थपरक थियो। त्यो जस्तो 46 सालमा बहुदलीय व्यवस्था आयो, 63 सालमा गणतन्त्र आयो, तथापि छुवाछुतका ठुला ठुला नारा गर्ने नेताहरू र कार्यकर्ताहरू यथार्थ आफ्नो घरमा फेरि त्यो लागू गरेका छैनन्। त्यसलाई नै हामीले फोकस गरेर छुवाछुतमा फेरि हामीले दलितलाई मात्र माथि उठाएको अथवा बाहुनलाई मात्र तल गिराएको पनि होइन, त्यो बाहुन र दलित बिचको एउटा चाहिँ स्ट्रगल देखाएका छौँ। कसैलाई तल कसैलाई माथि त गरेका छैनौँ, तर यथार्थ हाम्रो नेपाली समाजमा अहिलेसम्म पनि यो यस्तो अवस्था छ भनेर हामीले छुवाछुतको कथालाई उठाएका थियौँ।
जस्तो व्यापार व्यवसाय कस्तो भयो त्यसको चाहिँ?
व्यापार व्यवसाय भन्नुपर्दाखेरि हलबाट त किन ढाँट्ने, त्यसरी कहीँबाट पनि त्यस्तो आएन। तर च्यारिटी मात्र मैले पोखरामा मात्र 12वटा च्यारिटी गरेँ होइन। अब काठमाडौँमा त अब कुरै छोड्नुहोस्, काठमाडौँमा त मैले लायन्स क्लबसँग मिलेर 50-50 गर्ने भनेर लायन्स क्लबसँग पनि 3-4वटा सो गर्दाखेरि एक सो गर्दा मैले 3 लाख 4 लाख 3 लाख 4 लाख मेरो हात पर्थ्यो।
मैले 5वटा सो त लाइन्सबाटै पनि गरेँ।
भनेपछि तपाईँलाई घाटा पर्यो।
घाटा त घाटा छैन, घाटा होइन, खालि के मात्र हो भने जस्तो पोखरा गर्नु पर्यो, भैरवा गर्नु पर्यो भने त्यहाँ के डिमान्ड हुन्थ्यो भने नायक नायिका पनि आउनु पर्यो, प्रोड्युसर पनि आउनु पर्यो, भनेपछि त हाम्रो आउने जाने खर्च भयो। उसले 2 लाख दियो भने त 1 लाख त हाम्रो आफैमा सकिन्छ, त प्रफिट ठ्याक्कै हातमा। त्यो त भ्याली बाहिरको हो, त्यति परेन। भ्यालीभित्र गरेको लायन्स क्लबले गरेको, अन्य सङ्घ संस्थाले गरेको थियो, भूमि सुधार मन्त्रालय अन्तर्गतका दुई तिनवटा संस्थाहरूले पनि गरेका थिए, यातायातसँग रिलेटेड व्यवसायीहरूले पनि गरेका थिए। त्यसै म माइनसमा चाहिँ भइनँ।
जस्तो तपाईँ अलिकति बिन्दास टाइपको मान्छे हुनुहुन्छ, त्यो चाहिँ किन तपाईँ एकदम बिन्दास, जसलाई पनि त्यो साथीभाइ भेट्नुहुन्छ, सबैसँग एकदम राम्रो व्यवहार गर्नुहुन्छ, त्यो चाहिँ कसरी आयो तपाईँकोमा?
त्यो नेचरै आयो मेरो। के मैले अब कसरी भनौँ, नेचर नै मेरो कस्तो छ भने अरूलाई दुःख नदिने, सके सहयोग गर्ने र आफू पनि कहिले पनि दुःख प्रकट नगर्ने वा दुःखमा छु भन्ने फिलिङै नगर्ने क्या। त्यो भयो भने के भन्छ भने इनर्जेटिक क्या, केही ऊर्जाहरू आउँछ, रोमान्टिक कुराहरू आउँछ होइन। त्यसैले मैले कहिले पनि पीडा देखाउने, दुःख भोग्ने यो गरिनँ र खानदानी हिसाबले पनि हामी ठकुरी खानदानमा रिल्याक्स गर्ने नै, रमाइलै गर्ने र अरूलाई सहयोग गर्ने नै हाम्रो बाबुबाजेदेखिकै यो एउटा ऐतिहासिकै ऊ हो भनौँ न, हेरिडिटी।
हजुर, जस्तो त्यो तपाईँले अहिले भन्नुभयो हेरिडिटी भन्नुभयो होइन, तपाईँकोमा चाहिँ को परिवारबाट चाहिँ प्रेरित भएर तपाईँ यो चलचित्र क्षेत्रमा आउनुभयो?
त्यो कारण म फ्यामिलीबाट त त्यति भइनँ। फ्यामिलीबाट म सानैदेखि नाटकमा खेल्ने, स्कुलमा गीत गाउने या वा चाहिँ गर्थेँ। तर पनि म 57-58 सालसम्म म यो अलिकति विभिन्न डेमोक्रेटिक सोसाइटीहरूसँग आबद्ध हुन्थेँ। त्यही राजनीतिकै क्रममा पनि विभिन्न चलचित्रकर्मीहरूसँग भेट भयो। जस्तो त्यसरी भेट्ने क्रममा सुरुको साथी भनेको मेरो के अरे जस्तो यो कृष्ण ढुङ्गाना, सबिन बास्तोला, मोहन दाई, निर राजा, तीर्थ दाई, उहाँहरूसँग पछिल्ला दिन अलि बढी घुलमिल भएपछि अब म तपाईँले अघि नै भनिहाल्नुभयो, एक त रोमान्टिक मान्छे, झन् अब त्यो त ग्ल्यामर लाइन हो। चलचित्र क्षेत्र मलाई यो राजनीतिकभन्दा चलचित्र क्षेत्र मन पर्न थाल्यो क्या। त्यो भएपछि म बिस्तारै यतातिर आएँ।
जस्तो तपाईँलाई सबैले इज्जत गरेर राजा पनि भन्नुहुन्छ, किन राजा भने खास?
दुईवटा कुरो हो, एउटा साँच्चीकै भन्ने हो भने ठकुरी वंशमा सुदूरपश्चिममा ठकुरीहरूलाई राजा नै भन्छ। त्यसमा पनि हाम्रो त बझाङ्गी राजा भनेको त अन्तिमसम्म भत्ता खाने राजा हुन्, खलक आखिर हाम्रो एउटै हो, एउटा पाटो भयो। दोस्रो पाटो कसरी भनिएको हो भने राजा भनेको प्यारो मान्छेलाई भन्छ। प्यारो मान्छे को हुन्छ भन्दा जो सबैसँग घुलमिल हुन्छ, सबैसँग घुलमिल भएपछि त प्यारो भयो नि त, रमाइलो भयो, रोमान्टिक, कसैको मन दुखाइएन, अनि ल साँच्चीकै राजा जस्तै मान्छे रहेछ भन्दा भन्दै राजा त्यो टाइटलै जस्तो आयो क्या।
जस्तो तपाईँलाई त प्यारो मान्छे भनेर राजा भनेर तपाईँलाई भनेपछि तपाईँले फेरि अरूलाई त त्यस्तो जस्तो भनौँ न राजा भनेर फुलेर।
आहा, कहिले पनि होइन, म हृदयदेखि माया गर्थेँ। झन् जसले मलाई राजा भन्यो उसलाई त झन् हृदयदेखि गर्थेँ क्या, त्यसरी म झन् नजिक हुन्थेँ।
अब अलिकति रमाइलो प्रसङ्ग पनि गरिहाल्नु, तपाईँको अहिले एउटा गीत एकदम म्युजिक भिडियो चर्चित छ, जाउँ हिँड धडगडी भन्ने, तपाईँलाई कसरी मुड आयो त्यो गीतमा चाहिँ अभिनय गर्ने?
होइन, यस्तो भयो, त्यो गीत विमलराज छेत्रीसँग म पहिल्यैदेखि असाध्यै नजिक हुँ। अब के अरे ट्रेड युनियनमा पनि छ, सांस्कृतिक सङ्घमा पनि छ विमल भाइ, त्यो त्यताबाट पनि अरूभन्दा जस्तो विष्णु खत्रीसँग पनि नजिक थिएँ, बद्रीसँग पनि नजिक थिएँ, तर कता कताबाट विमल नै मसँग नजिक हुन गयो। जुन तिनटै गीतमा विमल, तिनटै फिल्ममा विमलले नै लेखेको छ गीत। मेरो सुनपानीको गीत पनि विमलले लेखेको, विमलले गाएको। अनि उसले एउटा कन्सेप्ट के अरे दाइ धनगढीवाला यस्तो यस्तो गीत छ, यो गीत कस्तो हुनसक्छ भनेपछि त्यसलाई मोडिफाई गरेँ मैले।
हजुर,
त्यो उसले एउटा ट्र्याकमा लेखेको थियो, मैले यसलाई त्यसो भयो भने एकचोटि छलफल गरौँ भने छलफल गर्दा के आयो भने केटाले धनगढी जाऊँ भन्ने, केटीले म जान्न भन्ने, त्यो दुई ट्र्याक त्यो दुईवटातिर मोडिफाई गरौँ भन्ने जस्तो छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यसो म्युजिक पनि सुने राम्रै लाग्यो, गीत राम्रै लाग्यो। अब गाउन त विमलले गाएको, अब त्यसै पनि म आफ्नो नजिकको साथीको अलि सबै कुरो नै मनपर्छ नि त। अनि ल हुन्छ विमल, यो त्यसो भए दाइ के गर्ने भन्यो, मैले भने अब तिमी भन भन्नै दाइ पनि खेल्नुपर्छ त, किन धनगढीको गीत भएको हुनाले दाइ पनि खेल्नुपर्छ, बरु सल्लाह गरौँ भन्यो। हामी कोरियोग्राफी यो दिलीप ओखेडाले गरेका थिए। दिलीप ओखेडा भनेको केटो हुनलाई अहिले हाम्रो इन्डस्ट्रीमा नयाँ जस्तो छ, उसले बम्बईमा सिकेको हो क्या कोरियोग्राफ, ऊ पनि सुदूरपश्चिमकै केटो हो, मेरो त्यहाँबाट पनि चिनजान भएको थियो।
यति राम्रो कि मैले अहिलेसम्म तारिफ गर्थेँ, शङ्कर विशीको तारिफ गर्थेँ। अहिले हेर्दाखेरि जस्तो हामी सुरुमा शङ्कर विशीसँग हुन्थ्यौँ त्यस्तै यो केटा पनि कम होला जस्तो लाग्दैन। अनि मैले के सल्लाह गरेँ भने जस्तो सिनल खालकोमा म र मेरो जोडी प्रेजेन्ट हुने, डान्स बिटमा दिलीपको जोडी प्रेजेन्ट हुने, त्यो गरेपछि त हामीले दुइटै पायौँ, डान्स बिट पनि पायौँ, सिन पनि पायौँ। अनि दिलीपसँग पनि कुरो हुँदा हो दाइ एकदम एकदम फर्स्ट क्लास दाइ ल, तर एक दुई दिन हजुरले सिकेको भयो भने डान्स बिट पनि मेरैभन्दा राम्रो गर्नुहुन्थ्यो हजुरले। म सिधै स्पोर्टमा गएँ, गीत सुने, सुरु गरेँ। अब त्यो आफूले जानेको त गरियो, तर डान्स बिट त अब कहाँ दिलीप ओखेडाको बराबर मैले त गर्न सक्ने कुरो भएन। दिलीप र सुनिता त अब कल्चर पनि चलाउँछन्, उसको जोडी सुनिता थियो, सुनिता पौडेल, त्यो पनि नयाँ केटी हो, तर असाध्यै राम्रो, असाध्यै राम्रो नाच्छ। अहिले भर्खरै तिनीहरूको दोस्रो गीत पनि आफैले कोरियोग्राफर आफैले डाइरेक्सन गरेको गीत छ, त्यो पनि करिब करिब यही जामहिँडा धनगढी स्टाइलकै छ त्यो।
जस्तो अब यो जहाँ भनेर धनगढीको कुरा गरिहाल्यो दाइ, हाम्रो दर्शकहरूलाई एकछिन त्यो गीत गाएर सुनाइदिनु न दाइ।
ए जामहिँडा धनगढी बाजा हुँदैन गडबडी, केटाले भन्छ होइन, ए जान्न म धनगढी सुवा भइहाल्छ गडबडी भन्छ। अब यो कस्तो भने यसलाई भन्नेहरूले दोहोरो अर्थ पनि लगाउँछन् होइन, तर त्यो होइन। यहाँबाट धनगढी जाँदा गडबडी हुन्छ भन्ने त्यो शङ्का मात्रै गरेको हो कि गडबडी भनेको नराम्रै कुरो पनि होइन, अन्य सब्जेक्टमा पनि हुनसक्छ होइन। त्यो त्यसरी केटाले जामिडा धनगढी भन्छ, केटीले जान्न म धनगढी भन्छ, बस त्यो दुइटाको त्यसरी ब्यालेन्समा गएको छ।
यो एकदम रमाइलो कुराकानी पनि भयो। अब संस्थाको कुरा गरौँ दाइ। नेपाल चलचित्र कलाकार सङ्घको अब तपाईँ महासचिव हुनुहुन्छ, के गर्दै हुनुहुन्छ दाइ?
नेपाल चलचित्र कलाकार सङ्घमा म विगत 10 वर्षदेखि आबद्ध छु समितिमा। समितिमै म, किनभने योभन्दा अगाडि पनि सचिव थिएँ, त्योभन्दा अगाडि कार्य समिति सदस्य थिएँ, अनि अहिले आएर महासचिव छु। मलाई लाग्छ सुरुवात त म सचिव हुँदाको कार्यकालले गरेको हो, तर अहिलेको कार्य समितिले जति त मलाई लाग्छ कहिले पनि काम गरेको छैन। कोभिडका बावजुद पनि हामीले समस्या पर्ने कलाकारहरूलाई घर घर गएर समेत हामीले मेडिसिन चाहियो कि खानेकुरा चाहियो कि अन्य समस्या छ कि भन्यौँ, नम्बर 1। नम्बर 2, चलचित्र भनेको एउटा इन्डस्ट्री हो, उद्योग हो। उद्योग धराशायी भइरहेको बेला यसलाई कसरी चलायमान बनाउने भन्ने सब्जेक्टमा पनि दुई तिनवटा हामीले बहस गरिसक्यौँ र एउटा हामी तपाईँहरू समेतलाई राखेर ठुलै एउटा वर्कसप गर्दैछौँ। किनकि हलमा फिल्म लगाएर मात्र भएन, पब्लिक कहाँ कसरी पुग्नु पर्यो भने पब्लिक कहाँ मैले फिल्म हेर्नुपर्छ भन्ने कसरी जागरुक गराउने भनेर हामी विभिन्न 16-17 संस्थालाई समेटेर एउटा वर्कसपको तयारीमा छौँ। हामी छिटोभन्दा छिटो गर्छौँ। त्यो यो अस्तिको मात्र कार्य समितिले पनि निर्णय गरिसकेको छ। खालि त्यसलाई कसरी म्यानेज गर्ने, कुन ठाउँमा गर्ने, धुलीखेल गर्ने कि ककनी गर्ने कि अथवा चन्द्रगिरी गर्ने कि, त्यो हामी छलफलमा छौँ। चलायमान बनाउने सब्जेक्टमा त एकदमै अब हामी अब अझै जान्छौँ होइन। र अझ त्योभन्दा महत्त्वपूर्ण कुरा के गरेका छौँ हामीले, भवन कन्सेप्ट चाहिँ म सचिव हुँदाखेरि ल्याएको र हामीले सुरुवातै गरेर आफैले पैसा उठाएर समेत हामीले त्यो फाउन्डेसन सुरु गरेका थियौँ। अहिले आएर भवन हामीले आफैले म महासचिव भएकै सुरुमै हामीले र अध्यक्षज्यू सबै भनौँ न कार्य समितिको 21 जनाको then छ, जसमा कलाकार सङ्घका सदस्यहरूको पनि then छ, सबैको then हो। तर त्यो बिल्डिङ बनाउनका लागि जागरुक को भयो भन्दा त हामीले सुरु गरेको हो। जस्तो स्पेसली म कोषाध्यक्षको नाम लिन चाहन्छु, सुनिल कटुवार र चेतबहादुर सिंह। सुरु गरौँ भनेर अघिल्लो कार्य समितिमा पनि सुरुमा पैसा हालेर फाउन्डेसन गऱ्यौँ। अहिले त अब हामीले पहिला जग्गा किन्यौँ, यो कार्य समिति हुने बित्तिकै जग्गा किन्यौँ। जग्गा किन्दाखेरि हामी आफै पैसा जम्मा गरेका थियौँ। त्यो भनेको त हामीले मान्छेले आफ्नो घर बनाउनुको लागि गर्दैन, हामीले संस्थाको लागि त गऱ्यौँ नि त। आज त्यो बिरालो सारे जस्तै आज यो ठाउँ जानुपर्थ्यो, भोलि अर्को ठाउँ, पर्सि अर्को ठाउँ, अब त्यो अवस्था आउँदैन। किन आउँदैन भने बिल्डिङ कम्प्लिट भइसकेको छ। मलाई लाग्छ 1-1.5 महिनाभित्र हामी सर्न सक्छौँ। लक्ष्मी पूजा पनि अस्ति हामीले त्यहीँ गऱ्यौँ, सबै कम्प्लिट छ, खालि अब सर्ने कसरी भन्ने मात्र अलिकति दुविधा परेको हुनाले म दुविधा पनि क्लियर भनिहाल्छु। हाम्रो नैकापमा बनायौँ हामीले। अब जस्तो वनस्थलीका साथी, के अरे बुढानीलकण्ठका साथीहरू, जडीबुटीका साथीहरू टाढा भयो, हाम्रो सेन्टर त अनामनगर हो भने साथीहरूले त्यो कसरी पीडासँग बनायौँ त्यो त हामीलाई थाहा छ।
बिल्डिङ त बन्यो नि, आफ्नो बिल्डिङ छ, आफ्नो जग्गा छ, भोलि हामी त्यो भाडामा दिँदा पनि 40,000 पाउँछौँ हामी। त्यसैले हामी कसरी दुविधा परेका छौँ भने त्यहाँ 40,000मा भाडा दिएर अनामनगरमै लिने हो कि? कतिपय भाइ साथीहरूले तपाईँलाई त्यो उल्टो भएन र हामीले त बागबजार र अनामनगरलाई सेन्टर मान्छौँ, कलाकारहरू जम्मा हुने, भेट्ने, छलफल गर्ने, किनकि सेन्टर पोइन्ट हो, सिंहदरबारलाई मानेको छ। त्यो भनेको हुनाले अहिले हामी सकभर यो घरलाई बहालमा दिने, त्यही बहालले उता बस्ने कि त्यो पनि हामी छलफल कार्य समितिमा गर्छौँ, साधारण सभामा पनि अब सदस्य साथीहरूसँग पनि गर्छौँ, सल्लाहकारलाई पनि सोध्छौँ, त्यसको तयारीमा छौँ हामी।
जस्तो तपाईँले आफै भनिहाल्नुभयो अलिकति पाइप नपर्ने ठाउँ पऱ्यो भनेर होइन, त्यो पहिला तपाईँहरूको कार्य समितिले अलिकति सोचेन त्यो पाइप पर्ने ठाउँ नदिने?
होइन, एकदम सोचेको हो। त्यो भएको के हो भने पाइक दुई कारणले भन्न थालेको मैले, सिंहदरबारलाई फोकस मान्ने कि कलङ्कीलाई मान्ने कि? कलङ्कीलाई मान्दा त 2 किलोमिटर मात्र छ, अब के अरे जडीबुटीलाई मान्ने हो भने त उल्टो पऱ्यो। जडीबुटीमा पनि छन् कलाकार, कलङ्कीमा पनि छन्, थानकोटैबाट आउँछन् त हाम्रो कलाकारहरू त थानकोटमा पनि छन्। अब हाम्रो उपाध्यक्षज्यूको घरै त्यहीँ जहाँ अहिले बिल्डिङ बन्दैछ त्यहीँ हो, वरिष्ठ उपाध्यक्षको भने त्यसलाई त्यो बेला भएको के हो भने यथार्थ कुरा हामीले कार्य समिति मार्फत यो उसलाई पनि दिइसक्यौँ हामीले, के अरे साधारण सभामा पनि दियौँ केही कुराहरू। पैसा हामीसँग थोरै थियो, त्यहाँ पनि 27-28 लाख आना चलेको थियो, हामीले 13-14 लाखमा लिएका छौँ। ल यदि यसैको लागि हो भने त्यहाँका जनप्रतिनिधि साथीहरूले पनि सपोर्ट गर्यो, त्यहाँका डेमोक्रेट साथीहरूले पनि सपोर्ट गर्यो, सबैले गर्यो। अब त्यहाँ मेयर साहबै डेमोक्रेटको हुनुहुन्थ्यो, त्यो प्रकाश दाई नै हाम्रो पहिला त्यो फिल्म क्षेत्रकै हुन् होइन, उनी पनि त्यहीँको जनप्रतिनिधि हुन्, उनले पनि ल के गर्नुपर्छ म गर्छु भन्यो, त्यहाँका विभिन्न इकाइलाई गुहार्यौँ। भन्न खोजेको सबै पार्टीकाहरूलाई, एकै मैले डेमोक्रेटको मात्र भने होइन, एमालेका साथीहरू पनि बेसरी लाग्नुभएको, त्यहाँ वडा अध्यक्षज्यूहरू एमालेको हुनुहुन्थ्यो, उहाँहरूले पनि ल कलाकार सङ्घको बिल्डिङ बन्छ भने आधामा मिलाउनुपर्छ यो जग्गा भनेर 27-28 लाख आना चलेको हामीले जम्मा 42 लाखमा 3 आना हामीले पास गरेका छौँ। अब बिल्डिङ त हामीले जस्तो भन्यो त्यस्तो बन्यो। अझ कस्तो छ भने हामी हेरौँला पनि, अब तल्लो तला एउटा सटर दुईवटा कोठा भाडामा दिएर पनि हामीलाई मोटरसाइकल पार्किङ गर्न पुग्ने खालको छ। त्यो डिजाइनै त्यसरी बनायौँ, किनकि मापदण्ड अन्य पब्लिकलाई भन्दा कलाकारलाई अलि माया गर्यो नगरपालिकाले। सुरुमा त इन्जिनियर साहबहरूले यति नछोडेर हुँदैन, यस्तो नगरेर हुँदैन भन्नुहुन्थ्यो, त्यो बेला मेयर साहबले सहयोग गर्यो। सबैभन्दा धन्यवादको पात्र हाम्रो प्रकाश दाई हुन्, प्रकाश दाईले पनि गजब सहयोग गरेको, वडा आफै गएर वडा अध्यक्षज्यूहरूलाई, त्यो वडाको जनप्रतिनिधिहरूलाई ल कलाकार सङ्घको बिल्डिङ बन्छ भने यो साह्रै मापदण्ड भनेर नभनौँ, कमसेकम सटर आउने भयो भने त्यहाँबाट पनि त भाडा आउँछ उहाँहरूलाई भनेर त्यो कारणले त्यो ठाउँमा बनेको हो। हामी कपन साइड पनि गयौँ, कपन साइड जाँदा पनि त्यो गुठीको जग्गा समेत 20 लाख आनाभन्दा तल दिएन। हामीसँग त्यो बेला जम्मा करिब 47-48 लाख थियो, त्यो पनि ठ्याक्कै भवनको त हामीसँग 42 लाख मात्र थियो, भवन प्रयोजनलाई हामी खर्च गर्न सक्ने। पछि 50 लाख गभर्मेन्टबाट माग्यौँ, अहिले पनि उठाइरहेछौँ हामी। यथार्थ तपाईँहरूलाई भन्नुपर्दा अहिले पनि कलरलाई नपुगेर, झ्याललाई नपुगेर हामी आफै पनि हालिरहेछौँ।
जस्तो अब सरकारले जुन तपाईँहरूलाई 50 लाख रुपियाँ भने बजेट विमोचन गरेको थियो, त्यो पहिलाको सरकारले, अहिलेको सरकारले
होइन, पहिलाकोले
त्यो पुरा भयो कि भएन?
त्यो पुरा आयो, पुरा भइसक्यो, आर्थिक वर्षभित्रै पुरा आएर, नत्र त हाम्रो बिल्डिङ बनाउन पनि हामीलाई असहज हुन्थ्यो, त्यो नभइदियो भए। त्यो म एकदमै धन्यवादको पात्र मान्छु त्यो बेलाका अर्थमन्त्रीज्यू। स्पेसली हुन त प्रधानमन्त्रीज्यूले को त पहल हुने नै हो, स्पेसली भन्नुपर्दा त्यो बेलाको अर्थमन्त्रीज्यू खतिवडा हुनुहुन्थ्यो। खतिवडा दाई, युवराज खतिवडा दाईसँग व्यक्तिगत मेरो पनि राम्रो थियो, मोहन निरौलाको पनि राम्रो थियो, के अरे बालकृष्ण त पनि दुगुरेको छ, हाम्रो बालकृष्ण निरौला भन्ने हाम्रै सदस्य छन्, उनको अन्त स्पेसल उनको राम्रो थियो तिनीसँग। दाई लौ न मेरो त इज्जतको सवाल भयो या वा जति हालिदिनुहुन्छ भनेर त्यसरी अर्थमन्त्रीज्यूकै बढी पहल छ। र हाम्रो अध्यक्षज्यू पनि प्रधानमन्त्रीज्यू कहाँ पनि जानुभयो, प्रधानमन्त्रीज्यू कहाँ हाम्रो के अरे अध्यक्षज्यूको राम्रो रहेछ, त्यहाँ गएर पनि गुहार्नुभयो, ल ल अर्थमन्त्रीलाई भेट्नुहोस्, तपाईँहरूको केही न केही हुन्छ ल, पुरै त दिन सक्दैनौँ भने हाम्रो 1 करोड 5 लाख चान्चुनको इस्टिमेट थियो, त्यही अहिलेकै बिल्डिङको पनि भने 50 लाख मात्र दिएको थियो, हामीसँग भएकोले जग्गा मात्र किनेका थियौँ, त्यो बनाउनु त धेरै गाह्रो थियो नि त हामीलाई त। त्यो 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 नितान्त त्यो पार्टीगत रूपले मात्र निकास भएको होइन, होइन उहाँको पहल होला, पहल त हामीले पनि गऱ्यौँ नि त। यी हामी पनि त के अरे डेमोक्रेटका टिमहरू पनि त गएर अर्थमन्त्रीज्यू कहाँ भेटेका छन् नि साथीहरूले। अब मैले अघि लिएँ बालकृष्णकै कुरा लिएँ, सबभन्दा युवराज खतिवडा तत्कालीन अर्थमन्त्रीज्यूसँग बालकृष्णको यति राम्रो थियो कि उठ्ने बस्ने त ममा 24 घन्टा फोन हुने थियो। उहाँले पनि दाइ ल है मेरो पनि इज्जतको सवाल छ भन्नुभएको थियो। सबैको पहल छ होला, अध्यक्षज्यूको पनि नहुने कुरो भएन, त्यो बेला एमालेकै सरकार थियो, त्यो त नहुने भन्ने कुरो हुँदैन। तर उहाँ त्यो एमालेको पहलले मात्र आएको 50 लाख होइन, ठिक छ, सबैको पहल छ यसमा।
जस्तो अब अझ भवनलाई अझ पैसा पुगेको छैन भन्दै हुनुहुन्छ होइन, अब तत्कालीन अहिलेको सरकारलाई तपाईँहरूले गुहार्नुहुन्छ उनीहरूलाई अलिक पऱ्यो
गुहार्छौँ। त्यो बजेट यो सरकारले बजेट विनियोजन भनौँ न, यसलाई संशोधित बजेट भन्छ। संशोधित बजेट गर्दा हामी पेस गर्न चुक्यौँ। अहिले पनि अर्थमन्त्रीज्यूले चाह्यो भने केही न केही उहाँले दिन सक्नुहुन्छ भन्ने हामी के अरे उसमा छौँ, आश्वासित छौँ। अर्थमन्त्रीज्यूलाई भेटिसकेका छौँ। उहाँहरूले के अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले त्यो जति बेला बजेट संशोधित भयो त्यति बेला ल्याएको भए म इजिली हालिदिन्थेँ। त्यो बेला हामी पनि भर्खर आएका, एक हप्ताभित्र बजेट ल्याउनु पर्ने, तपाईँहरू जान त पहिल्यै दिन गयौँ हामी, त्यहाँ भनेका पनि थियौँ। डकुमेन्ट्स तपाईँहरूले पनि ल्याउनु भएन, मलाई पनि याद भएन। अब कसरी हुन्छ, के गर्न सकिन्छ, असारसम्ममा फेरि केही न केही गरौँला, डकुमेन्ट तयार गर्नुहोस् भन्नुभएको छ।
जस्तो अब अहिले एउटा तपाईँ कलाकार सङ्घको जिम्मेवारी व्यक्तित्व महासचिव, तपाईँहरूले महानायक राजेश हमाललाई चाहिँ अहिलेसम्म सदस्यता किन दिन नसक्नु भएको?
त्यो हाम्रो मात्र कमजोरी होइन कि उहाँले पनि सदस्यता लिन्छु चाहिँ एकचोटि भन्नुभयो जस्तो लाग्छ। किनकि 2072मा हामीले फान अवार्ड गर्दा उहाँ हाम्रो स्टेजमा आएर बकाइदासँग ल म नाच्छु समेत भन्नुभयो। हामी त्यो बेला गएका थियौँ। त्यो बेला भनौँ न हाम्रो तत्कालीन महासचिव सरिता लामिछानेज्यू आफै गएर करिश्माजीलाई र उहाँलाई स्पेसली तपाईँहरू आइदिनु पऱ्यो, कलाकार सङ्घको चाहिँ जो कार्यक्रम भन्ने तपाईँहरू जस्तो व्यक्तित्व नहुने भनेर उहाँ आफैले पनि पहल गर्नुभएको थियो। पछि तत्कालीन अध्यक्षज्यूले पनि पहल गर्नुभयो, ल कार्यक्रममा त आइदिनुहोस् कमसेकम, अरू अब तपाईँहरू एक्टिभ नभए पनि भनिसकेपछि आएर कार्यक्रममा नाच्नुभयो, भाग लिनुभयो, अन्तिमसम्म बस्नुभयो। प्रमुख अतिथि त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो, उहाँसँगै बसेर अन्तिम समयसम्म पनि बस्नुभयो। तर के तालमेल मिलेन, अब हामीले घरै पुगाउन जानुपर्छ भने पनि हामी जान तयार छौँ होइन।
तर जस्तो भनौँ न, मैले जनताले उहाँलाई महानायक भनेर भनिरहँदा जस्तो कलाकार सङ्घले चाहिँ उहाँलाई चाहिँ जस्तो अब मानार्थ सदस्य प्रदान गर्ने हो कि अब उहाँलाई नयाँ किसिमले चाहिँ तपाईँहरूले सदस्य बनाउनु खोज्ने हो?
अब त्यो हामी कार्य समितिमा छलफल गर्छौँ। कार्य समितिमा छलफल गरेर के हुन्छ, हामी उहाँलाई मात्र होइन, उहाँहरू जस्तै अथवा चलचित्र क्षेत्रमा हाइट भएका कतिपय धेरै मान्छेहरू पनि हाम्रो मेम्बर भएका छैनन्। हामी पहिला त्यसको खोजीमा छौँ। सबैको डाटा कलेक्सन गरेर उहाँहरूलाई भेटेर अथवा अध्यक्षज्यू मार्फत फोन गराएर अथवा महासचिवज्यू मार्फत फोन गराएर ल मेम्बर बन्ने कि के गर्ने, अथवा मेम्बर मानार्थ बनाइदिने कि, अथवा उहाँहरूलाई पैसा नहाल्नुपर्ने खालको केही हामी केही विधान हेरेर केही निर्णय गर्न सक्छौँ कि, यी कुराहरू हामी उहाँ लगायत अरूलाई पनि हामी खोज्दैछौँ।
जस्तो मैले तपाईँलाई त्यही प्रश्न आउन चाहेको कि जनताले नजरमा राजेश हमाल महानायक होइन, जस्तो अब भनौँ जनताहरूले भन्नुहुन्छ, यदि नेगेटिभ कुरा आयो भने जनताहरूले नै गाली गर्नुहुन्छ महानायक हो राजेश हमाल भनेर। त्यो चाहिँ कहिलेदेखि जस्तो भनौँ न अब त्यो भयो। अर्को कुरा हाम्रो भुवन केसी सदाबहार नायक, उहाँको तपाईँहरूको कलाकार सङ्घको कार्यक्रममा सधैँ उपस्थितै हुनुहुन्छ अहिले होइन।
हुनुहुन्छ।
जस्तो अब उहाँहरूको पनि मुद्दा मामिलाहरू पनि आयो कलाकार सङ्घमा। कलाकार सङ्घमा त्यो जो मुद्दा मामिला आउँदाखेरि कलाकार सङ्घले कस्तो किसिमको पहल गर्यो?
हामीले के पहल गऱ्यौँ भने हामी विवादित हुनु हुँदैन भन्ने, किनभने हामीले कोही माथि कोही तल भन्न मिल्दैन। भोलि एउटै फिल्म खेलेर हिट हुन्छ भने पनि त्यसलाई पनि हामीले मान्नुपर्छ होइन। हामी सङ्घको नाताले, म दर्शकको नाताले मैले राजेश हमाललाई अथवा भुवन दाईलाई कसैलाई मानौँला आफ्नो ठाउँमा दर्शकको नाताले, संस्थाको नाताले हामीले के भन्न छलफल गऱ्यौँ भने कसैलाई माथि र कसैलाई तल नगर्ने हो। कसैको मानहानि भएको छ अथवा कसैले न्याय पाएका छैनन् भने त्यसको पक्षमा जाने हो। महानायक हो र होइन भन्ने कुरो त त्यो उहाँलाई परेको समस्या र समस्या त होइन नि त, त्यो त एउटा हाइटको मात्र कुरा हो। हामी कलाकारको समस्याका लागि तयार छौँ, समस्याका लागि लड्छौँ, तर यसको यो हाइट हो, योमा ऊ हो, यो ऊ हो हामी भन्न सक्दैनौँ। हामीले सबैलाई उत्तिकै मान्नुपर्छ।
जस्तो भनौँ न नेतृत्वकै कुराहरू, रविन्द्र दाई पहिला एक जमानामा एकदम स्टार हुनुहुन्थ्यो होइन, जस्तो अहिले पनि उहाँ कलाकारितामा भिजिरहनु भएको छ, सङ्घको लागि काम गरिरहनु भएको छ।
एकदम।
जस्तो ती व्यक्तिहरू अहिले कुरा गरेर राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी जस्ता व्यक्तिहरूलाई तपाईँहरूले कलाकार सङ्घमा ल्याएर ल तपाईँहरू कलाकार सङ्घको पनि अब नेतृत्व भूमिका गरिदिनु पऱ्यो भनेर भन्नुभएको छ कि छैन?
नेतृत्व भन्नाले जस्तो शिवदाईकै कुरो गर्दा त उहाँ अहिले सल्लाहकार हुनुहुन्छ, उहाँ एकचोटि अध्यक्ष भइसक्नु भएको छ होइन। अब कृष्ण मल्ल सर पनि भइसक्नु भएको छ, रविन दाई पनि भइसक्नुभयो, अब के अरे रमेश बुढाथोकी दाई पनि भइसक्नुभयो, वसुन्धरा भूषाल पनि भइसक्नुभयो, निरराजा पनि भइसक्नुभयो, निरराजा त अझ हाम्रो संरक्षकै पनि भइसक्नुभयो। भने नल्याएको होइन, ल्याएका छौँ हामीले। हामीलाई त अझ त्यो उहाँहरूलाई ल्याउने त एउटा पाटो छ, उहाँहरूलाई त कलाकार सङ्घको माया नै छ, बरु युवालाई ल्याउन सकेनौँ भन्ने पिर हो हामीलाई।
होइन, तपाईँको पनि भर्सन सही हो। जस्तो अहिले मैले भनिरहेको छु, जस्तो सदाबहारमा जस्तो भुवन केसी दाई, राजेश हमाल दाईलाई चाहिँ तपाईँ उहाँहरूले चाहिँ केही नेतृत्व गरिदियोस् भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
हो, उहाँहरूले त मायै गर्नुहुन्छ संस्थालाई, लाग्छ, किन नलाग्ने, यो राम्रो हुन्छ उहाँहरूले गर्दा।
जस्तो अब अहिले म कुरा काटिहालेँ, अहिले तपाईँहरूको चुनावी माहौल पनि बिस्तारै बिस्तारै हामीले थाहा पाइरहेछौँ, तपाईँहरूको चुनावी माहौल पनि गरमाइरहेछ होइन?
त
अब 6 महिनाभित्र सायद इलेक्सन हुन्छ होला। तपाईँ चाहिँ आफूलाई कुन रूपमा प्रस्तुत गर्नुहुन्छ त्यतिखेर?
म अहिले यो ऊ केही पनि भन्दिनँ, त्यो बेला दुई तिनवटा कुराहरूलाई हेर्छु मैले। मभन्दा राम्रो व्यक्तिहरू नेतृत्वमा आउँछन् भने म पछाडि बस्नै पर्छ, होइन मभन्दा कमजोरले ह्यान्डल गर्न खोज्यो भने संस्थाको लागि घात हुनसक्छ।
तपाईँले एउटा कुरा अहिले भनिहाल्नुभयो, कमजोर मान्छेलाई माथि ल्यायो भने कम हुन्छ संस्थालाई, होइन?
एकदम
जस्तो तपाईँले एउटा कुरा मनले भनिदिनुहोस् कि कस्तो मान्छे तपाईँभन्दा राम्रो आइदियो होस् र त्यसको लागि तपाईँले त्याग गर्नुपर्छ।
संस्थालाई पनि बलियो बनाउने, हाम्रो सदस्यज्यूहरूलाई परेका न्याय अन्यायलाई न्याय दिलाउने, कहीँ आर्थिक समस्या र औषधि उपचारका कुराहरू पनि आउँछन्। कतिपय ठाउँमा त अब तपाईँहरूलाई नै थाहा छ, कति ठाउँमा लासै उठाउन सकेनन् र हामी कलाकार सङ्घले खल्तीबाट हालेर पछि जहाँबाट निकाले निकालौँला भनेर पनि उठायौँ नि। हो, भन्न खोजेको यी सबै कुरालाई समेट्न सक्ने र आफूभन्दा अग्रजलाई सम्मान गर्ने र युवा र आफूभन्दा भाइहरूलाई चाहिँ माथि उठाउने र संस्थाप्रति अलिक एक्टिभ गराउने, यी सबै एक्टिभिटी र नेतृत्वदायक एउटा भूमिका हुनु पर्यो। भन्न खोजेको नेतृत्व गर्नलाई पनि जस्तो के अरे अनमोल भाइ चर्चामा त छ नि त, पब्लिकको चर्चामा, तर भोलि उसले राजनीतिक हिसाबले नेतृत्व गर्न त उनीहरू सक्दैनन्, किन राजनीतिक संस्थागत राजनीतिक भनेको फरक कुरो हो। संस्थागत राजनीति गर्नलाई केही न केही अलिअलि राजनीतिक र संस्थागत ज्ञान भएको मान्छे चाहिन्छ। मैले भन्न खोजेको कुरो त स्पष्ट बुझ्नुभयो। हिट हुँदैमा मात्र पनि अध्यक्ष बनाएर हामीलाई संस्था र हाम्रो सदस्य साथीहरूलाई त भोलि नहुन सक्छ नि।
अब जस्तै यो संस्थागत कुरा भयो, अहिले तपाईँ चलचित्र कलाकार सङ्घको महासचिव, अहिले हाम्रो कलाकार जो चर्चामा छन्, कलाकारहरूले टिकटक बनाइरहेछन्, जुन टिकटक बनाउँदाखेरि दर्शकहरूले के भन्ने गरिरहेछन्, ए त्यो टिकटक मोबाइलमा हेर्न पाइन्छ, हलमा गएर किन यिनीहरूको सिनमा हेर्ने? यसले त नेपाली चलचित्र क्षेत्रलाई अलिकति माइनस गरे होइन?
यो कुरो कार्य समितिमा हाम्रो आइसकेको छ। इन्डियाले टिकटकलाई बन्द गराइसकेको छ। इभन कि चलचित्र उद्योग भन्ने शब्द भनेको टेलिफिल्मलाई पनि भन्न पाउँदैन, गीतलाई पनि भन्न पाउँदैन, टिकटकलाई पनि भन्न पाउँदैन, चलचित्रलाई मात्र उद्योग भन्न पाउँछ। यो कुरो हामी ल्याउँछौँ र टिकटकलाई सकभरै टिकटकले हाम्रो उद्योगलाई असर पारिरहेछ भन्ने हामीले महसुस गरिसकेका छौँ। तर खालि अब के भने एउटा विमोचन मात्र ल्याउनु पऱ्यो नि।
जस्तो तपाईँले भन्नुभयो, जस्तो अब केही त्यो कलाकारहरूलाई चाहिँ टिकटक नखेलिदिनु भनेर तपाईँहरूले आग्रह गर्न सक्नुहुन्न?
त्यो व्यक्तिगत आग्रह गर्न सकिन्छ। हामीले यसलाई पहल गर्ने भनेर यो अहिले गएको भर्खरैको कार्य समितिले पनि निर्णय गरेका छौँ। यो सम्बन्धी केही न केही छलफल गर्ने, चलायमान उद्योग क्षेत्र चलायमान बनाउनका लागि के गर्ने भन्ने विषयमा 4-5 विषयमा हामीले छलफल गरेका छौँ, जसमा टिकटक पनि परेको छ। टिकटकको बारेमा त एकदमै कुरो भएको थियो, इन्डियाले ब्लक गर्ने अनि हाम्रो कलाकारहरूलाई र उद्योग क्षेत्रलाई असर त गरेको छ नि। यसलाई सबै मोबाइलमा हेर्न पाइन्छ भने हामीले किन हेर्ने भन्ने परेको छ। यो कुरो हामीले एकदमै महसुस गरिसकेका छौँ।
जस्तो भनौँ न, अहिले भर्खर दुईवटा नेपाली चलचित्र प्रदर्शन भयो, एउटा हिन्दी चलचित्र पनि आयो। हिन्दी चलचित्रको दर्शक चाहिँ बढ्दै जाने, नेपाली चलचित्रको दर्शक चाहिँ घट्दै जाने, यो समग्रमा भन्नुपर्दा टिकटकले असर गरेको त देखिन्छ नि होइन र?
टिकटकले पनि गरेको छ। त्यो टिकटकले गरेको कुरो त मैले भने, कार्तिकमै भएको कार्य समितिमा चलचित्र उद्योगलाई, क्षेत्र पनि होइन, हामीले त उद्योगै भनेर जाने हो, चलचित्र उद्योगलाई चलायमान कसरी बनाउने भन्ने विषयमा हामी एउटा वर्कसप गर्दैछौँ। छिटोभन्दा छिटो गर्छौँ, डेट मात्र नभएको, जसमा हामी 15-16वटा हाम्रो चलचित्रसँग सम्बन्धित सबै क्षेत्रका साथीहरूलाई हामी त्यहाँ लिन्छौँ, जसरी पनि लिन्छौँ हामी, र वरिष्ठ चलचित्रकर्मी पनि लिन्छौँ। र त्यही कार्य समितिको छलफलमा टिकटकले गर्दा पनि हामीलाई असर परेको छ भन्ने कुरो समेत उठिसकेको छ। यो स्पेसली हाम्रा उपाध्यक्ष तथा प्रवक्ता मोहन निरौलाज्यूले उठाउनु भएको छ, टिकटकले उद्योग क्षेत्रलाई धेरै असर गरेको छ, हामीले टिकटक बन्द गराउन लाग्नुपर्छ भने। तर के भइदियो भने त्यहाँ पनि कन्ट्राक्टिभ छ नि त, दोहोरीको प्याटर्न एक ठाउँ छ, सिरियलको प्याटर्न एक ठाउँ छ। दोहोरीकोले आफ्नो गीतलाई अगाडि बढाउनलाई टिकटकै अगाडि लिन खोज्छन्। अब हामी त हलबाट बाँच्नेहरू त मर्ने भयो नि त। यो कुरो उठिसकेको छ। अब हाम्रो चलचित्रसँग सम्बन्धित 14-15वटा संस्था सहितको एउटा वर्कसपमा हामी यो कुरो उठाउँछौँ र हाम्रै चलचित्र कलाकार सङ्घकै नेतृत्वले उठाउँछ, आयोजक पनि चलचित्र कलाकार सङ्घ नै हुन्छ।
जस्तो अब हाम्रो एक दुई महिना अगाडि हाम्रो कलाकार हाम्रो अध्यक्ष सङ्घका अध्यक्षले चाहिँ अब चाहिँ कार्यकाल म लिन्न भनेर चाहिँ हाम्रै कार्यक्रममा भन्नुभएको थियो। आज तपाईँ घोषणा गर्नुहोस् कि तपाईँ के को दावेदार भनेर भनिदिनुहोस् न। जस्तो त हामीलाई के आएको छ भने अहिलेसम्म दुईजना जतिको भिडन के अरे अध्यक्षको लागि प्रतिस्पर्धा, तपाईँ चाहिँ के गर्नुहुन्छ? अब
मैले अघि नै भनिसकेँ त्यसको जवाब त। मभन्दा दक्ष व्यक्ति आउँछ भने म तल बस्न तयार छु, होइन? अझै पनि त मेरो त दुईवटा पद महासचिवमै पनि रिपिट हुन सक्छु, उपाध्यक्ष पनि खान सक्छु। होइन, नेतृत्वको कमी भयो है, संस्था चलाउन गाह्रो भयो, खालि म चलचित्रकर्मी हुँ भनेर अध्यक्ष पद मात्र लिनेहरू आयो भने त्यो बेलाका उम्मेदवार कस्ता हुन्छन् त्यही
हल्ला आइरहेछ फलाना फलाना अध्यक्षको उम्मेदवार भनेर। अब खास हिसाबले चाहिँ भन्नुपर्दा महासचिव पनि अध्यक्षकै उम्मेदवार हुन्छ।
एकदम महासचिवपछि अध्यक्षकै जानुपर्ने हो।
त्यो अब तपाईँले चाहिँ त्यो प्लान गर्नुभएको छैन नि
मैले अहिले स्पष्ट भन्न सक्दिनँ। मेन कुरा के हो भने त्यो बेलाको माहौल र यो क्षेत्रलाई ड्राइभ गर्ने ड्राइभर कस्तो आउँछ त्यो हेर्छु मैले, त्यो हेरेर म त्यही अन the spot निर्णय गरेर घोषणा गर्न सक्छु।
अब तपाईँको भविष्यको योजनाहरू कस्तो छ?
अबको योजनाहरू भनेको त अझै भन्ने हो भने मुख्य अझ मैले फोकसै घरलाई गरेको छु, किनकि भाडाले हामीलाई धेरै तनाव दियो। कतिपय पिरियडमा त हामीले आफ्नो खल्तीबाट हालेका छौँ भने त्यसलाई सेन्टरमा ल्याउने र सेन्टरमा ल्याउन के गर्नु पर्ला भनौँ न, अथवा त्यो बिक्री गरेर अर्को किनेर गर्ने कि पैसा फेरि कहीँबाट खोजेर, अब सेन्टरमा त त्यत्तिको आउँदैन त्यो पैसाले। मैले अघि नै भने 1 करोड 5 लाखको त्यो सिम्पल इस्टिमेट आउँदा हामीसँग जम्मा 50 लाख थियो, तर पनि घर त हामीले बनायौँ नि, कम्प्लिटै गरिसक्यौँ। अब नपुग फेरि जहाँबाट भए पनि हामी निकाल्छौँ।
जस्तो यो हाम्रो कार्यक्रम देश विदेशबाट पनि हेरिरहनु भएको छ होइन, जस्तो तपाईँ कलाकार सङ्घको महासचिव हो, उहाँहरूलाई चाहिँ के भन्नु, जस्तो धेरै विदेशहरूमा त हाम्रो हेर्नुहुन्छ नि, जस्तो कलाकार सङ्घको भवन बन्न तयार छ, अब के गर्नु हामी यदि सहयोगको लागि पनि हाम्रा दाताहरू हुनुहुन्छ भने सहयोग गर्न मिल्छ नि।
त्यो मिल्छ, हामी त्यो पनि आग्रह गर्छौँ। दुई तिनवटा कन्ट्रीमा त हाम्रो शाखै खुलिसकेको छ, आफ्नै शाखाले पनि एक्टिभ हुन्छ र अन्य ठाउँमा पनि चलचित्र कलाकार सङ्घका सदस्यहरू जो माथिल्लो हाइटमा पनि छन् भनौँ न, बिजनेसबाट अथवा उनीहरूले त्यहीँ बसेर पनि फिल्म लाइनको काम गरिरहेछन्। अब जस्तो सुमन सिंह यिनीहरूकै कुरो गर्नु पर्दाखेरि पनि ऊ अमेरिका बसेर पनि फेरि फिल्म बनाइरहेछ भने जो यही क्षेत्रमा पनि छन्, व्यवसायमा पनि छन्, कलाकार सङ्घका हाम्रा मेम्बर पनि छन्, उहाँहरूलाई त हामी आग्रह गर्न सक्छौँ, आग्रह गर्छौँ। र त्यो बिल्डिङको काम बाहेक मेन अहिलेको समस्या भनेको कोभिडको कारणले जो धरापमा परेको छ चलचित्र उद्योग, त्यसलाई चलायमान कसरी बनाउने भन्ने शब्दै यही चलायमानै कसरी गराउने भन्नेमा अब हामी बढी फोकसमा जान्छौँ।
तपाईँसँग यसरी अन्तरङ्ग कुराकानी गर्न पायो, रमाइलो कुराकानी पनि गर्न पायो। अझ तपाईँको गीतको मैले सुनेको छु, यो जुन एउटा धनगढीको गीत पनि पिकअप लिँदैछ अरे भने त्यसको तपाईँलाई शुभकामना साथै यसरी तपाईँसँग कलाकार सङ्घको महासचिव चेतबहादुर सिंह राजासँग चाहिँ यसरी भलाकुसारी गर्न पाएकोमा धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि एकदम धन्यवाद।